यो सामाजिक सञ्जालको पछाडि नलागौँ। अलिकति कुरा फेरि कोट्याउँछु। मलाई केही केही साथीहरू अगुवाहरूले एनएमए को कल्याणकारी कोष खारेज गर्ने कुलबहादुर गुरुङलाई भोट नदिउँ भनेर पनि भनिरहनु भएको छ। खारेज गरेको होइन, हाम्रो कार्यक्रम अध्यक्षज्यू यहीँ हुनुहुन्छ। कल्याणकारी कोष र एमडिआरटी भन्ने दुईटा कोष थियो। हामीले जो तत्कालीनमा चाहिँ कल्याणकारी कोषका संयोजक हुनुहुन्थ्यो उहाँलाई नै राखेर पैसा थोरै छ, आखिर हिमाल आरोहणका बाबु दिवंगत हुनुभएका बाबु नानीहरूलाई नै दिने हो, यो खाता धेरै पैसा कम भएको हुनाले सँगै राखौँ कि भन्दा हुन्छ भनेर उहाँले नै अनुमति दिइसकेपछि हामीले मर्ज गर्यौँ। त्यो माइनोरिटीमा उहाँको पनि सिग्नेचर छ, तर सामाजिक सञ्जालमा कुलबहादुर गुरुङले कल्याणकारी कोष खारेज गर्यो भन्दा मसँग पनि इमोसन छ, कहिले कहिले भावुक हुन्छ। त्यसैले यो च्यालेन्ज स्वीकार्नुको लागि मेरो नेतृत्व एनएमएमा जरुरी छ, व्यक्ति विशेषपछि होइन। यो काम गर्ने नै हो, गराउने नै हो। हरेक ठाउँमा बोल्ने गर्छु, किन अनुहार अँध्यारो गर्ने? यो time definitely no aggression, no regression, no depression, only together celebration. पर्वतीय पर्यटनको व्याख्या गर्न मभन्दा तपाईँलाई बढी थाहा छ, एनएमएको बारेमा मभन्दा बढी तपाईँलाई जानकारी छ, तर यति तपाईँहरू सबैलाई साक्षी राखेर भन्छु, 17 जना चाहिँ अगुवाहरूलाई चाहिँ यो कार्यक्रमलाई साक्षी राखेर भन्छु, यो समय is for NMA, is for NMA members and it is for NMA seniors and definitely we dedicate for NMA. धन्यवाद राकेश धमलाज्यू। कुलबहादुर गुरुङको नेतृत्वमा नेपाल पर्वतारोहण सङ्घको निर्वाचन 2025 यो निर्वाचन परिचालन समितिका संयोजक डाक्टर रामशरण थपलियाज्यू र विशेष गरी कुलबहादुर गुरुङको समूहबाट यानि कि प्यानलका सम्पूर्ण पदाधिकारी, उम्मेदवार, कार्य समितिका सदस्य मित्रहरू, उम्मेदवार मित्रहरू, यो सम्बोधनलाई यथोचित राख्दै अगाडि रोमा रहनुभएका आदरणीय अगुवा दाईहरू, समकक्षी पर्यटन व्यवसाय मित्रहरू, आरोही मित्रहरू, पर्वतीय पर्यटनसँगै जोडिनुभएका तमाम श्रमिक मित्रहरू, पत्रकार मित्रहरू, स्वयंसेवक रूपमा खटिनुभएका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई यो इभिनिङको समय छ। नेपाल पर्वतारोहण सङ्घको निर्वाचन कुलबहादुर र यो प्यानलको सिङ्गो प्यानलको तर्फबाट हार्दिक अभिवादन, नमस्कार र गुड इभिनिङ व्यक्त गर्दछु। यतिखेर यो जित्ने अभियानमा छौँ। सबै युवा साथीहरूको यो रसिलो, कसिलो, जोसिलो र हँसिलो अनुहारले यो ठाउँसम्म ल्याइपुग्दै गर्दा के के कुरा मिलाउन बाँकी थियो, टिमलाई अगाडि बढाएर म केही कुरा अगुवाहरूलाई ढोक गरेर निर्वाचन एउटा रिकन्फर्म गर्दै हिँडेको छु। It has already confirmed, but I just have been reconfirming everywhere. आज अलिकति समय लाग्यो। नेपाल पर्वतारोहण सङ्घ 52 वर्ष पुगेर 53, 51 वर्ष पुगेर 52 वर्ष पुग्नै लागेको छ। आउने नोभेम्बर 1 तारिक 52 वर्ष पुग्छ। झन्डै 33 जना कर्मचारी रहेको यो संस्था, 8 आनामा 6.5 तला बिल्डिङ रहेको नागपोखरीको यो बिल्डिङ, पोखरामा 100 रोपनीमा फैलेको यो अन्तर्राष्ट्रिय माउन्टेन म्युजियम पर्वतीय सङ्ग्रहालय, मनाङको यो 39-42 रोपनी रहेको यो ट्रेनिङ सेन्टर, अन्नपूर्ण बेस क्याम्पमा रहेको 8 आना बनेको ट्रेनिङ सेन्टर, ककनीमा 139 रोपनी नेपाल पर्वतारोहण सङ्घले भोगचलन गर्दा आइरहेको यो प्रपर्टी र नेपाल सरकारको 27वटा हिमचुलीहरूको राजस्व उठाउने यो संस्था, थुप्रै हाम्रा अगुवाहरूले विशेष गरी यो हलमा उपस्थित एनएमए को अलिक संस्थाको नजिक नजिक रहेको मेरो आदरणीय दाई विजय गुरुङ पनि यहीँ हुनुहुन्छ। अगाडि पछाडि रोमा यो नेतृत्वमा ल्याउनको लागि हामीले यो ठाउँसम्म ल्याउनु पर्ने ल्याइरहनुभएका सबै अगुवाहरूप्रति उत्तिकै सम्मान व्यक्त गर्दै आजको दिनसम्म हाम्रा अगुवाहरूले एनएमएलाई यो हाइटसम्म ल्याउँदा खुलेर एकपल्ट प्रशंसा गर्छु र विशेष गरी नवौँ नेतृत्वको लागि हामी निर्वाचनमा होमिँदै गर्दा दुईटा अगुवा, संस्थापक अगुवा city of mountain and mountaineers भन्ने चिनाउने तमाम आरोही मित्रहरू र श्रमिक मित्रहरू जो हामी बीच आज हुनुहुन्न, ती मित्रहरूको प्रति पनि म आजको मन्तव्य समर्पण गर्न चाहन्छु। कार्यक्रममा यो ठाउँसम्म आइपुग्दै गर्दा तपाईँ सबै अगुवा र मित्रहरू, यो टिकट ल्याउनलाई मलाई पनि झन्डै 50 वर्ष लाग्यो। एउटा कुनै ताका रमेश धमला आदरणीय दाईले उहाँले टिकट पाउँदा भन्दै हुनुहुन्थ्यो, मैले टाङको टिकट पाउन र यो पाउन 33, मैले पनि 52 वर्ष कुर्नु पऱ्यो भन्नुभएको थियो। मैले पनि यो टिकट पाउनलाई 33 वर्ष मैले कुर्नु पऱ्यो। कुनै रिग्रेट छैन। तपाईँहरू सबैको बिच सम्भवतः पर्यटन क्षेत्रमा यो माइकको नजिक हुने मै एउटा व्यक्ति हुँ, हरेक ठाउँमा कार्यक्रम चलाउँदै हिँडेँ। सबै अगुवाहरू, विशेष गरी आज खुलेर कुरा गर्छु, तीन समूहका अगुवाहरूले कुलबहादुर तिमी क्यापेबल छ भनेर पत्याउने गरी यो माइकमा उभ्याइदिनु भएको छ। सबै नेतृत्व गर्नुप्रति म र मेरो टिमबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले तिनवटा सी लिएर अगाडि बढेको छु। पहिलो सी कोलाबोरेसन। यो टिमले सबैसँग कोलाबोरेसन गर्ने ताकत राख्छ। दोस्रो सी कमिटमेन्ट। आज सुमी मोक्तान अथवा टिका गुरुङ भनौँ, उदाहरण मात्रै लिइरहेछ, विश्व साइकल यात्री बिहान उठेर 3 किलोमिटर साइकल यात्रा गर्न नसक्ने हामी जस्तो नातिको बिचमा एउटा सदस्य भएर विश्व यात्री पुष्कर शाह समेत हुनुहुन्छ। यो टिम, त्यसैले हाम्रो कमिटमेन्ट यति मात्र नभएर यो पर्यटन क्षेत्रमा मैले गुरु मान्नुपर्ने व्यक्ति विमल नर्की जस्तो मेरो महासचिवको पदमा आउनुभएको छ। मेरो जिन्दगीको सबैभन्दा ठुलो कमाइ। त्यस कारणले मेरो कमिटमेन्ट, हाम्रो कमिटमेन्ट दुईटा सी, तिनवटा सी यो बिचमा आउँदै गर्दा फेरि दोहोऱ्याएँ, कोलाबोरेसन, कमिटमेन्ट र एनिमीको लागि चेन्ज, परिवर्तनको लागि हामी यहाँ छौँ। यो सङ्घर्ष यो ठाउँसम्म आउँदै गर्दा साथीहरू सबैलाई म हात जोडेर निवेदन गर्छु, कसै व्यक्ति विशेषप्रति लक्षित छैन। 24जना टेप लगाएर सुत्नु भएन, मैले मात्र लगाएर बुझाएको होइन। 2075 साल 4 महिना 10 गते मन्त्री परिषदको निर्णयले एनएमएले व्यवस्थापन गर्दै आइरहेका 27वटा हिमचुलीहरूको उठाउने रोयल्टी 25% स्थानीय सरकारलाई, 25% प्रदेश सरकारलाई, 5% नेपाल माउन्टेन एकाडेमी र 45% नेपाल माउन्टेनियरिङ एसोसिएसनमा रहने, त्यसको 15% प्रशासनिक खर्च घटाएर बाँकी मात्रै एनएमएले चलाउनु पर्ने। तर सबै रकम पहिला प्रकृति स्रोत तथा वित्त आयोगमा जम्मा गरेर त्यो रकम अर्थ मन्त्रालयको स्वीकृतिमा पर्यटन विभागको समन्वयमा एनएमएले पाउने भन्ने निर्णय भएको छ। दिनुहुन्न भन्दा पढ्न पनि लाज लागेर आउँछ र मन कहिले कहिले भकानेर आउँछ। 33 वर्ष यही सेक्टरमा छु। सङ्घ संस्थाको प्रोफाइल मेरो अगुवाहरूलाई कुलबहादुर गुरुङलाई नजिकबाट बुझिदिनु हुन म अनुरोध गर्छु। यो स्टेजबाट च्यालेन्ज होइन, तर यो च्यालेन्ज स्वीकार्नको लागि यो 18 जनाको टिम बोकेर आएको छु। मनोनित, बुक होल्डर, श्रमिक साथीहरूसहित प्रदेशको कमिटीलाई गर्दा 30 जना कार्य समितिको रहन्छ। सरस्वती हेर्दा आज द्वितीय उपाध्यक्षको धनबहादुर गुरुङज्यूको मात्रै एउटा अनुभव लिने हो भने उनी कुनै ताका रुबी भ्यालीको 40 गाउँमा गाइड भएर आउँदा म नाकमा यसो सिगान कोटेर बसिरहन्छु। यो अनुभव, यो स्किल अथवा यो एक्सपिरियन्स, यो कन्फिडेन्स, यो फोकस, यो कन्सिस्टेन्स, यो टिम अब हाम्रो कमिटमेन्ट एनएमएको चेन्जको लागि। गाइड उहाँ एउटा एनएमजीको अहिले गाइड हुनुहुन्छ तुलसिंहजी। म यो सबैहरूलाई र सँगसँगमा सञ्जीव गुरुङजी नजिकै हुनुहुन्छ भने पनि हाम्रो केही इस्यु माउन्टेन गाइडको चाहिँ उसमा सर्वोच्च अदालत मुद्दा परेको छ। म हिम्मत राख्छु, हामीले यो मेरो नेतृत्वले गइसकेको यो मुद्दा यही अगुवाहरू राखेर, विज्ञ राखेर, यो जानकार केही व्यक्तित्वहरू राखेर सरकार र रोबरमा मुद्दा म यो फैसला गर्छु, म यो प्रमिट गर्छु, म कमिट गर्छु। तर मात्र यो यसपालिको यो अवसर मैले कहीँ सुनेको थिएँ, opportunity knocks your door only one time, it doesn't come again and again. यो पालि कहीँ कतै हामी स्लिप भएर फेरि पुरानो ढराको हामी चाहिँ नि लेजर पल्टाउन गयौँ भने यो अपर्च्युनिटीबाट हामी फेरि त्यही रिँगै घुमाइ रुम्जा टार भनेर त्यही ठाउँमा पुग्नेछौँ। यो अपर्च्युनिटी लुज नगर्नुको लागि एकपल्ट फेरि अनुरोध गर्छु, म हात जोडेर अनुरोध गर्छु, यो टिमलाई सहयोग गराइदिन्छु। पूर्ण बेस क्याम्पमा हामीले चाहिँ रेस्क्यु सेन्टर खोल्यौँ। त्यति मात्र नभएर एनएमएको बिल्डिङ तत्कालीन कार्य समितिले इँटा राखेर मात्र उद्घाटन गरेको हामीले बिल्डिङ सघायौँ। मैले संस्थाको कुरा मात्रै गर्दछु। मैले धेरै ठाउँमा चाहिँ व्यक्तिगत कुराहरू कटाक्ष गरेको सुने, सबैप्रति मेरो उत्तिकै सम्मान छ। यो बेला म दुईटा एस लिएर हिँडेको छु, Kul will be silent and Kul will be smiling. No debate, no criticize, no compare.
Because I absolutely have no option two. Option one is we gonna win this election. मलाई 5 दिनसम्म तपाईँहरू सबैलाई हात जोडेर म अनुरोध गर्छु, यसपालि म धादिङमा जन्मेको एउटा गोर्खाली ठिटो श्रद्धेय देवेन्द्र वाग्लेले गाउँबाट चप्पल लगाएर आउँदाखेरि मलाई राहत दिएको म व्यवसायी यो ठाउँसम्म आउँदै गर्दा गोर्खाली, धादिङ, रसुवा, नुवाकोट, काठमाडौँको वरिपरि सबै साथीहरू यतिखेर हामीले चेन्जको लागि यो ठुलो गोल्डन अपर्च्युनिटी आएको छ। म विनीत भएर आग्रह गर्छु, म र मेरो टिमलाई अत्याधिक मतले विजय गरेर नेतृत्व गर्ने अवसर दिनुहोस्। हामी तपाईँहरूसँगै रहनेछौँ। मेरो क्वालिफिकेसन, मेरो क्वालिटीको कुरामा दक्ष र योग्यतामा धेरै प्रश्न नगरिदिनुहोस्। म पनि त हिमालको छोरा हुँ, म यही संस्थामा लगाएर अगाडि बढिरहेको छु। 17 जनाको यो अनुहार, मेरो अगुवाहरू हेर्दा मैले कहीँ कतै तपाईँहरूको यो टाइम वेस्ट गरिदिन नपरोस् भन्छु। यो चुनावलाई बढी खर्चिलो र भड्किलो गर्न हुन्न भन्ने कुरा पनि मलाई राम्रो हेक्का छ। मेरो अर्को टिमबाट उठ्नुभएका अगुवाहरूलाई पनि म विनयी भएर आग्रह गर्न चाहन्छु। हामीलाई पनि थाहा छ हाम्रा आरोही साथीहरूलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। त्यसैले हाम्रो कार्यकालमा हामीले भन्दै आयौँ, पर्यटन विभाग र एनएमएले उठाएको रोयल्टीमा कमसेकम 15% हाम्रा आरोहीहरूको कल्याणकारी कोषमा हुनुपर्छ भनेर हामीले नै आवाज उठाएका छौँ। हाम्रा आरोही साथीहरूलाई सिंहदरबार छिर्दाखेरि सरकारको एउटा आइडेन्टिटी समिटरहरूलाई एउटा आइडेन्टिटी कार्ड दिनुपर्छ भनेर हामीले पनि भन्दै आइरहेका छौँ। 4 लाख रुपियाँको मेडिकल अब 10 लाख रुपियाँ हुनुपर्छ भनेर हामी भन्दै आइरहेका छौँ। अहिले भर्खरै बढाएर 20 लाख रुपियाँ आरोही साथीहरूको इन्सुरेन्स कम्तीमा पनि 30 लाख रुपियाँ हुनुपर्छ भनेर हामीले भनेका छौँ। साथीहरूको एउटा ज्यालासम्म हामीले एउटा एक वान डोर सिस्टम गरेर गर्न नसक्दा व्यवसायीलाई पनि मर्का नपर्ने गरी, आरोही साथीहरूलाई पनि मर्का नपर्ने गरी विन विनको एउटा सिचुएसनमा उहाँहरूको ज्याला पनि एउटा उचित ढङ्गले निर्धारण गर्नुपर्छ भन्दै आइरहेका छौँ। कैयौँ आरोही मित्रहरू हुनुहुन्छ, आरोही चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ। यसलाई हामीले वुमेन माउन्टेन इनिसिएटिभ भनेर पनि नामकरण गरेका छौँ। वुमेन क्लाइम्बरहरूले एनएमएलाई हाम्रो नेतृत्वमा एउटा प्लेटफर्म हामी दिन्छौँ र उहाँहरूको आफ्नो बहसको कुरा, पर्वतीय पर्यटनको अवसर र च्यालेन्जको कुरा, उहाँहरूको नेतृत्वको कुरा चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्ने कुरा पनि हामीले प्रवेश गरेका छौँ। साइनो कोट्याउनु भने हामी कहीँ मामाको छोरा, माइजूको छोरा, दाइ होला, भेना होला, सालो होला, साथीभाइ नै हो। पार्टीको डिग्रीले पनि नहेरिदिनुहोस्। हामीले यो समय नेतृत्वमा आउनलाई अलिकति पार्टीको लागि टेको गऱ्यौँ, तर त्यही ठाउँमा हिजो योभन्दा अगाडिको निवर्तमान अगाडिको कार्यकालमा आदरणीय सन्दीप दाई यहीँ हुनुहुन्छ, मेरो आदरणीय कोषाध्यक्ष सुदर्शन नेउपाने यहीँ हुनुहुन्छ, टिकाराम गुरुङ यहीँ हुनुहुन्छ। चेपुमा परेको महासचिवले पनि 5 वर्ष धानेर आएको मै उदाहरण हो। हामीले राजनीति गरेनौँ भन्ने कुरा यो पनि प्रुफ।